साथीहरू, welcome back with another episode. आज चाहिँ धेरै दिनपछि हामी फेरि यही जङ्गलमा आएको छौँ। फुल टिम भन्ने अहिलेको हाम्रो फुल टिम भनेको चारजना छ है। चारजनादेखि साथीहरू सबै छोडेर गइसके है। त्यो हो। अब आज पनि हामीले यो जङ्गलको तपाईँहरूले डिमान्ड गर्नुभएको थियो, त्यही भएर जङ्गलमा चाहिँ अब आएर चाहिँ आज हामीले कुक गरेर खानेछौँ है। पोर्क बेलीलाई चाहिँ हल्का स्टिम गरेर चाहिँ खानेछौँ। अनि त्यसको बादमा हामी पनि रमाइलो गर्नेछौँ, तपाईँहरू पनि रमाइलो गर्नुहोला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। Please subscribe the channel X Romeo Bagjoda. Let's see the vlog of Okay, अनि इन्जोय गर्नु होला है त।
Ex Romeo Bagjoda.
र आज हामी दिनेछौँ यही ब्युटिफुल चौरीमा है, सानो चौरीमा बसेर ट्याक्कै दर दर बनाए। ओके, माटो माटो हाल्न अलिक। आजको दिनको सुरुवात है अर्कै भाँडा ल्याएको छौँ आज चाहिँ है। जुन चाहिँ हाम्रो भड्डु भाँडा थियो त्यो ल्याएनौँ। यसको लागि चाहिँ अलग्गै हामीले पानी बोइल गरेर छौँ। र आज पनि फेरि हामीले पोर्क बेली लिएर आएको छौँ होइन। यो चाहिँ एकदम टेस्ट फरएभर हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ आज हामीले यसमा चाहिँ हल्का बोइल गर्नेछौँ। बोइल गरेर चाहिँ मजाले त्यही तरिकाले म बनाउँदैछु होइन, क्रिस्पी टाइपको होइन। पस्दा कस्तो होला, यस्तै होला। बस अब उम्लिनु दिनुपर्छ यसलाई। खास गरी यो जङ्गलमा पकाउँदा चाहिँ बेसार चाहिँ युज गर्नुपर्छ अरे यो काँचो मासुमा है, नभए चाहिँ यतातिरको हुन्छ नि त्यही टाइपको के के लाग्न सक्छ अरे, त्यही भएर बेसार चाहिँ एकदम युज गर्ने। पुरा हल्लिँदैछ, सेकिँदैछ त्यसले, के भएछ। गर्मी मौसम छ है, गर्मीमा चाहिँ अब यो छाकलमा चाहिँ यसरी एयर र जुन चाहिँ हुन्छ नि उसको प्रेसरमा टक्क पानी हालेर चाहिँ यो खालको राख्दा चाहिँ यसमा चाहिँ अस्ति भनिहालेँ नि लाइक कुलर जस्तो हुन्छ कि, अनि त्यही भएर चाहिँ यसको लागि चाहिँ स्ट्यान्ड बनाएको थिएँ। अब यहाँ हामीले पानी हालेर झुन्डाउनु पर्ने छ, अनि सट्ट सार्दै चिसो बनाएर खाने दामी हुन्छ।
के लिएर आएको गरिया? अनि यो चाहिँ के हो?
ल हामीले चाहिँ यहाँ चाहिँ अब सिङ्गल लेयर होइन, आउटर मात्रै टेन्ट लाउने भयौँ।
किनभने अलिक घाम फेरि त्यस्तो छ नि त महाराज। अनि एकछिन त्यसको लागि पनि यहाँ सेफ्टी होस् भनेर चाहिँ टक्क माथिको आउटर मात्रै लाउने भनेर चाहिँ यो चाहिँ है यसको लागि बनाएको थियौँ, यसको लागि चाहिँ यो बनाएको थियौँ है। अब यो यसमा चाहिँ हामी एयर कुलर लाउँदैछौँ यहाँनिर चाहिँ। अबदेखि हाम्रो सर्भाइभलमा चाहिँ जहिले पनि यो हुनेछ है। यसमा चाहिँ पानी खानु भरे केटाहरूलाई टेस्टिङ गराउनु पर्छ पानी यसको। ल ओके डन। ल छौँ हामीले।
डन।
यसले पनि धेरै रात दिने भयो चाहिँ। यसले चाहिँ यसलाई हल्लिनु दिँदैन नि त, यसले हल्लिनु दिँदैन है साथीहरू।
ल सक्यो।
यसले यो किल गाडी भने ठ्याक्कै हल्लेन नि त, अब स्टिल बस्यो। अब यहाँ हामी शीतलमा शीतल ताप्छौँ यहाँनिर यसरी है। अनि त्यसको बादमा त्यहाँ कुकिङ हेर्दै बस्छौँ। काँडालाई माथि निकाल। यो हाम्रो चपबोर्ड ल्याउड भयो।
यस।
ल अब त्यो चटक्क बस तिमीभित्रै, अब तिमीलाई धेरै गर्मी हुन्छ हो त्यहाँ बस्ने। अब ल साथीहरू यो चाहिँ दामी बोइल भइसकेको छ है। अब चाहिँ मजाले भयो होला, यसलाई निकालेर अलिकति हामीले गर्नुपर्ने हुन्छ अब। ओके भइगयो। अब
तेरे देव ले ले भाइ हे।
यहाँ खाना ल दामी भयो। अझै ज्यादा बोइल भएछ यो है। अब यसलाई हामीले अलिकति ठ्याक्क निकालेर यो गर्नुपर्ने हुन्छ है। अलिक पछाडि जान। यो चाहिँ हामीले यसपालि चाहिँ अलग्गै टाइपले बनाउँदैछौँ होइन। पुरै बोइल भइसकेको छ, अझै त अलिकति हाफ फ्राई दिनुपर्ने छ यसलाई। अनि फ्राई दिएर फेरि स्टिम गर्नेछौँ यहाँनिर हामी होइन। मोक्टो पनि लिएको छौँ, मोक्टोमा स्टिम गर्नेछौँ। स्टिम गरेपछि चाहिँ त्यो अनुसारले हामीले रेडी गरेर चाहिँ पुरा बोइल टाइपकै आज खाने भनेर चाहिँ।
मिट ल्याऊ। ल ओके, ल त सबजना भाग्यो अहिले चाहिँ है, सबजना भाग्यो केटाहरू तापले। जो अल्छे के अरे केटा हो, अल्छे भने के भन्छ अरे, यसरी चिन्छ क्या यसले पनि। क्लोज क्लोज,
भात नै बनाउँछु यार।
निकाल निकाल, एकछिन मात्रै पड्केको क्या त्यो। ए निकाल न, भइसक्यो त्यो अब।
यत्रो मोटो छालालाई पनि दुख्छ।
मेरो चाहिँ के फलामको हो र?
निकाल निकाल छिटो, hurry up hurry up.
एकछिन झर्छ एउटा त्यो।
कहाँ झर्छ यार?
ओके स्याबास, वेल डन वेल डन, सबले मिलिजुली काम गर्ने हो। फर्स्ट लट होइन बोइल र डिप फ्राई भइसकेको थियो। अब त्यसको बादमा फेरि हामीले त्यहाँ केटाहरूले चाहिँ अब पानी बसालेर चाहिँ यसलाई चाहिँ फुल्ली अब स्ट्रिम गर्ने यहाँनिर चाहिँ मोक्टोको भाँडामा है। यो चाहिँ दामी भइरहेछ। ल यसमा चाहिँ टुक्रा टुक्रीहरू हाल्नु ल, खोर्सानी खतरा भयो त केटाहरू।
यता क्लोज न।
यो हो नि त यार। सुपर।
ल साथीहरू, अहिले भने है हामीले दामी बनाइसकेको छौँ यहाँनिर चाहिँ है। ल सोलिड भयो। यसलाई चाहिँ अब ट्याक्कसँगले ढक्कनले ट्याक्क लाग्यो। ओके खोल त, ल ल पकड। यसमा हामीले चाहिँ माथिबाट अलिकति मिठासपन ल्याउनुको लागि यो पनि लगाएको छौँ नजिक। ल यता पानी पनि उम्ल्यो। लु यता ढक्कन चाहिँ नबिर्सिनु राजा। ल एकछिन। ओके, अब यो ढुङ्गाले झ्याप्पा हाल्नु। आगो चाहिँ दन्दनाएर कसको ड्युटी हो अब? मोटु भाइको ड्युटी। जापानिज भाषा जाओस्।
你好，是啥款？看看。
फेरि कत्रो धेरै पानी हाल्छ त त्यो चाख अब नुन लाग्यो लागेन।
मलाई चाख्न
अनि तैँले बनाएको तैँले चाखोस् नि, लाग्यो नुन?
मिठो लागेन।
ल दामी भयो चाख्छु। चर्को पनि नबनाए, ठिक्कैको बना, रमाइलो नुनैलो अमिलो। ल यसपालिको चटनीमा हाम्रो विथ फुल डेकोरेसन छ निम्बुको होइन, लेमनले चाहिँ हल्का दामी सोप दिइरहेको छ नि त यताबाट ट्याक्कै है। काँक्रा पनि पास गर्दैन मोटुलाई, उता त्यसलाई त्यहीँ हालिदिएको, त्यसरी त्यहीँ हाल्दैन।
केलाई?
वाह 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 वाह, अरे वाह क्या बात है। यसलाई चाहिँ हामीले अब फाइनल गरे जस्तो भयो है, लगभग पाके जस्तो भयो। यसलाई चाहिँ हामीले होइन पुरै बोइल टाइपको चाहिँ अब बनाएको छौँ होइन, बोइल प्लस डिप फ्राई होइन, 3 टाइम चाहिँ यसलाई हामी गरिसक्यौँ। अब यो लगभग रेडी भयो है। यसपालि चाहिँ खानु पनि जे होस् मजा आउँछ होला है। अनि यस्तो दामी पाएको क्या यो पनि भइ सट पाएछ, सोलिड भयो। यसले चाहिँ केही इफेक्ट पनि गर्दैन क्या, अरू बेला भएको भए अब त्यही टाइपको हुन्थ्यो है, यो चाहिँ दामी हुने भयो। झन् चटनीमा च्याट्ट चोबेर खाँदा कस्तो दामी हुन्छ होला आम्मामा। ओके, यसलाई अब निकाल्छौँ हामी है, ढिलो भइसक्यो, भोक पनि लाग्यो, खानुपर्ने हुन्छ है त। ट्याक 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 ट्याक।
डन। ल यस्तो तेर्सो लगाऊ च्याट्टासँगले, चिटिक चिटिक बना ल। यो चाहिँ हाम्रो डाइनिङ टेबल है। हाम्रो टेबल चाहिँ यसरी मोडिफाइड गरेर चाहिँ ट्याक्कसँगले बनाएर चाहिँ खान्छौँ। ल तेर्साइदियो त। ल अब यहाँदेखि हामी यहाँ ल्याएर राख्छौँ। तातो तातो छ यो चाहिँ ट्याक्क लाएर पुरा एक्सट्रिम भइसकेको छ है साथीहरू। यो चाहिँ लच्चत परेको है, मजाको भएको छ, यस्तो मजाले पाकेको छ कि यो। वाउसँग
Right.
करिया चाहिँ के तँलाई सुसा हुँदैन? पटक्कै भएछ नि त है केटा हो। यस्तो पटक्कैवाला फेरि दामी हुन्छ नि फेरि, वा हो नि त फेरि। ल अहिले भने हामीले यहाँ पुरा फुल्ली लेआउट गरिसक्यौँ। यो चाहिँ झोल पनि छ है। अनि त्यसको बादमा चाहिँ यसलाई सट्ट लाउनु पर्ने हुन्छ हामीले। ल साथीहरू है, यसपालिको अब मुकब्याङ चाहिँ हामीले अब फर्स्टमा सुरु गर्दैछौँ है। Are you ready guys?
Ready.
ल क्यारी यो वाला चाहिँ ल, यो वाला सबले लिने ल। ओके छिटो, quick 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 quick. ल पहिले सिसी हान्थ्यो केटा हो। ल सिसी सिसी चढाइयो है यहाँनिर चाहिँ। ल ओके, चोप्ने हो अचारमा, छ्याप छ्याप गरेर। ल यता अचारमा छिटो, क्विक क्विक क्विक। ल okay, ready 1 2 3 गप।
Cheers.
Wow मजाले पाएको छ है, फ्याट्टै भएछ यार। यस्तो दामी भएछ कि आम्मामामा, फ्याट्टै पाकेको है,
हजुर।
सोलिड हौ
लसुन
होइन।
दामी।
सुप्पर सुप्पर।
ल साथीहरू, यहाँ चाहिँ के थियो भने अथ यो भित्र चाहिँ यहाँ यसको सुप जस्तो बनाएको थियौँ। यहाँ पनि झन् दामी भइरहेछ नि त, चट्ट परेको है। सोलिड छ यो, अहिले चिउरासँग पनि खाने है। ल अब हामीले लास्ट पिस खाइने भयो। ल पक्र, तिमीहरू नखाने अरे। ल पक्र, पक्री करिया। ल अहिले सानो खा, पल मासु होला। लगभग 1-1 किलोको दरले ल्याएको थिएँ आज होइन। अनि आज चाहिँ होस् मजाले नै दिउँ भनेर। ल ओके। आमामा सोलिड हौ। अह। अब चिसो पानी खाइदिउँ ल। यसको यस्तो हुन्छ मोटु, यहाँ दुलो हुन्छ क्या, दुलोमा ठ्याक्क यसरी टाल्ने हो, अनि त्यहाँबाट यसरी खायो पानी।
खोइ पानी।
किन
दामी। आमामामा चल्नै सक्नु छोडिदियो त हौ। हैट
अब चाहिँ मेरो पालो।
कडा। यो तेरो मासु है भाइ, नछोड है। जसले छोड्छ त्यसले 50 पल्ट उठबस गर्छ ल।
ल
मेरो होइन नि दाइ त्यो।
तेरो हो त्यो।
पानी हो दामी।
चिसो हुन्छ क्या यसमा चाहिँ,
फ्रिजमै नराख्नु पर्ने क्या।
अहिले बोकेर पनि लान्छ उता जाँदाखेरि बाटोमा खानु। ओके, यो चाहिँ हाम्रो इन्डिङ सर्ट हुनेछ साथीहरू है। चुप न, तैँले चाहिँ किन अँ अँ गर्छस् अ गाइस?
गरेको छैन, अगायो नि दाइ।
अनि यो चाहिँ के नाश हुँदैन अझै? नाश हुन्छ त केटाहरू। ल एन्डिङ केटाहरू, लु रेडी 1 2 3 गो एन्डिङ है।
कसम।
अझै यो चाहिँ कसले खान्छ, तिमीहरू उफार्छु अनि भरे खानु लाउँछु ल। ल मै मात्रै बोसो खाएँ। ल एन्डिङ सर्ट हानिदियो केटाहरू, रेडी गो गो।
गो।
हाम्रो टेबल राम्रो टेबल है, दामी छ। ल ल साथीहरू, वाउ दामी दामी। एन्डिङमा कस्तो लाग्यो त? मजा आयो?
मजा आयो दाइ।
कुकिङ पनि कडा नि।
हो।
ल ओके, देऊ देऊ। सो अहिले भने है हामीले आजको हाम्रो पिकनिक चाहिँ यहाँ आएर इन्ड गर्नुपर्ने हुन्छ। यो हाम्रो धेरै दिनपछिको होइन गेट टुगेदर जस्तो पनि थियो है। हामीले चाहिँ हाम्रो जस क्याम्पिङ सर्भाइभल एरिया भनेको चाहिँ यो एरिया हुनेछ है। त्यो डाँडाको एरियाहरूमा चाहिँ एकदम हामीले धेरै धेरै भिडियोहरू लिइसकेको थियौँ।
र आज चाहिँ हामीले चिसो पानीदेखि अलिकति तलतिरको डाँडामा आएर त्यो चौरी जस्तो थियो होइन, चौरीमा आएर आज हामीले सकिसकेको छौँ। सो तपाईँहरूलाई कस्तो लाग्यो है? यो धेरै दिनपछि चाहिँ आज हामीले चाहिँ त्यो लाइक हुन्छ नि त्यो पोकको बेली लिएर चाहिँ स्टिम गरिकन होइन, स्टिम गरेर चाहिँ जस उमालेर भनौँ न त्यो टाइपको बोइल गरेर चाहिँ खाने अस्तिदेखिको प्लान थियो, जो आज पनि सक्सेस भयो। यसमा चाहिँ के हुन्छ भने ज्यादा न्याक्कै पनि हुँदैन, बोसो भएर पनि फुल बोइल भएर चाहिँ होइन, बोइल भएको चुरे कुराहरूलाई चाहिँ अब अलग्गै मजा आउँछ। अनि त्यही भएर हामीले सबै सकिसकेको छौँ। अब यहाँ हामीले थन्को मन्को गरेर चाहिँ ट्याक्कसँगले सामान प्याकिङ गरेर यहाँदेखि मुभ हुनुपर्ने छ है। ल साथीहरू, अहिले भने होइन चाटचुट गऱ्यौँ है। अब यो जति पनि एरियाहरूको हामीले खाएकोहरू जति पनि डस्ट छ यहाँ डिस्ट्रोय गरेर जानेछौँ हामीले। र हामी आउनुभन्दा अगाडि यहाँ अलिकति धेरै डस्टहरू थियो, त्यही पनि हामीले कलेक्सन गरेर एक ठाउँमा हालिदिएको छौँ होइन। त्यो आउनु होला, यहाँ मैला नगर्नु होला होइन, सफा गरेर जानु होला गरे पनि त्यो हो। अनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? धेरै दिन बादमा आज हामीले बोकको बेली होइन, सुँगुरको मासुको वाला भिडियो ल्याएको थियौँ है। आगामी दिनहरूमा पनि ल्याउने छौँ योभन्दा अगाडि गएर होइन। त्यो हो। अब कस्तो लाग्यो होइन? यदि नयाँ हुन्छ भने होइन, please subscribe channel Extreme Bagdohra, Dawa Don vlog and KD Rock vlog है। अब तिनवटा चुलाले फेरि फर्काउनेछ। केडी रक भ्लगमा चाहिँ तपाईँले फुल इन्टरटेन हेर्न सक्नुहुन्छ र मोटु भाइकोमा पनि फुल इन्टरटेन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एडभेन्चर र सर्भाइभल हेर्न सक्नुहुन्छ। अनि साथीहरू त्यो हो है। Thank you for watching us, thank you for joining us है। अर्को भिडियोमा भेटौँ है। ल, see you on next vlog.
Bye.